हामीले के बुझ्नु पर्यो भने लक्ष्य हाम्रो अहिले फागुन 21 को चुनाव छ।
सबै पार्टीहरू चुनावमा जान तयार छन्, काङ्ग्रेस लगायत सबै पार्टी तयार छन्, तर यसको लागि वातावरण बनिसकेको छैन। वातावरण बनाउनु पर्यो, सुरक्षाको व्यवस्था हुनु पर्यो।
एमाले पनि तयार।
त्यो तयार किन जान तयार छ?
सुशीलाजीले राजीनामा दिने, खिल्लाजीको पालाको जस्तो सरकार बनाएर जाने भन्ने पनि सुन्दैछु। भोलि के हुन्छ कसैलाई थाहा छैन।
कंग्रेसको प्राथमिकता अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनाव नै हो। र यो भनिराख्दा सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा पनि सँगसँगै छ।
आर्मी 3 महिनादेखि एलर्ट गराइदिने अरे। आर्मीले चुनाव गराएर कस्तो चुनाव खोजेको हो?
जेनजीको म्यान्डेटहरू जे छ त्यसलाई आत्मसात गरिराख्दा त्यो लक्ष्य प्राप्तिका लागि जे जे अल्झनहरू आउँछन्, जे जे समस्याहरू आउँछन्, जे जे चुनौतीहरू आउँछन् बीचमा, त्यसलाई क्लियर पार्दै अगाडि बढ्ने भन्ने नै हो। त्यो क्लियर पार्ने कुरामा समझदारी पनि भएको छ। सञ्चारकर्मी साथीहरू, आज सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संस्थापक पुष्पकमल दाहाल प्रचण्ड बीचको यो उच्चस्तरीय जुन वार्ता भएको छ, यो वार्ता चाहिँ चुनावमा केन्द्रित रहेको छ र यो वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनैतिक दल र अन्य राजनैतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
एमाले चुनावमा जान्छौँ भनेर भनेको हो, ओलीले त्यसो भन्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा नेकपा एमाले चुनावमा जानको लागि तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर उहाँले भन्नुभएको छ। उहाँले जे भन्नुभयो म त्यही शब्दावली तपाईँहरूलाई प्रयोग गर्दैछु कि नेकपा एमाले चुनावमा जान तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर भन्नुभयो। प्रधानमन्त्रीले को निवास हो र प्रधानमन्त्रीको निवास बालुवाटार भएको कारणले गर्दाखेरि प्रधानमन्त्री जनताको, त्यसैले यो घर कसको भन्दाखेरि जनताको, तर यो घरमा को बस्छन् भन्दाखेरि प्रधानमन्त्री बस्नुहुन्छ। अहिले को बसिरहेको छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू बस्नु भएको छ। अब पछि को बस्छ भन्दाखेरि चाहिँ फागुन 21 गते हुने निर्वाचनपछि आउने सबैभन्दा ठुलो दल जसले सरकार बनाउन सक्छ त्यसको व्यक्ति संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। त्यसैले समग्रमा भन्दा बालुवाटार चाहिँ नेपाली जनताको हो।
त्यो भन्नुभयो भनेर सोधेको मैले।
प्रवक्ताज्यू, मैले भन्न खोजेको चाहिँ तपाईँलाई तीनटा ठुला दल अर्थात् भनौँ विघटित प्रतिनिधि सभाका तीन ठुला दलका शीर्ष नेताहरूले के के चाहिँ भन्नुभयो? भोलि तपाईँले बोलेको कुरा उहाँले नकाट्ने गरी भनिदिनु न, के के चाहिँ भन्नुभयो?
होइन, उहाँहरूले तपाईँहरूलाई म सम्भवतः उहाँहरूले काट्नुहुन्न यो कुरा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिधा भन्नुभएको छ, उहाँले फागुन 21 को चुनावको यताउता नगरौँ, जसरी हुन्छ चुनाव गरौँ। विशेष परिस्थितिमा यो सरकारले चाहिँ नि काम गर्नुपर्ने परिरहेकोले अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा पनि प्रचण्डले चाहिँ नि एकदमै प्रशंसा गर्नुभएको छ र अगाडि बढ्नुहोस् तपाईँहरू, चुनावमा हामी भाग लिन्छौँ र हामी सबै दलले लिनुपर्छ भनेर उहाँले एमालेलाई नै चुनावका लागि तयार हुन आग्रह गर्नुभयो र कङ्ग्रेसलाई पनि हुनुभयो। अब कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसको प्राथमिकता अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनाव नै हो र चुनावको लागि चाहिँ नि तयार रहन उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि भन्नुभयो र प्रधानमन्त्रीले पनि सबै राजनैतिक दललाई चुनावमा भाग लिन र सहयोग गर्न आग्रह गर्नुभयो र नेकपा एमालेका अध्यक्ष केपी ओलीले त्यसपछि चुनावका लागि नेकपा एमाले तयार छ, तर त्यसको लागि चाहिँ नि वातावरण बनाइदिनु पर्यो भन्नुभयो। र यी सबैको जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सरकारले चुनावको लागि उचित सम्पूर्ण सुरक्षाको वातावरणहरू बनाउँछ भन्ने प्रतिबद्धता भयो। र मैले यहाँलाई जानकारी गराउँ, त्यसपछि मैले चारैजनालाई, खास गरेर तीनजना पूर्व प्रधानमन्त्री, पार्टीका प्रमुख र सम्माननीय प्रधानमन्त्रीज्यूसँगै अनुमति लिएर म बाहिर मिडियाको साथीहरूलाई म के भनौँ त, एक वाक्यमा के भनौँ त भनेर मैले सोधेँ। मैले सोधेपछि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर तीनवटै पूर्व प्रधानमन्त्रीज्यूहरू र पार्टीका प्रमुखज्यूहरूले के भन्नुभयो भने अब चुनाव गर्ने कुरामा समझदारी भएको छ, सरकारले वातावरण बनाओस्, राजनैतिक दलहरू चुनावमा भाग लिन्छन् भन्ने यति सन्देश दिनु भनेर चाहिँ नि उहाँहरूले चारैजनाले मलाई स्पष्ट रूपमा यो सन्देश तपाईहरूलाई प्रवाह गर्नको लागि आग्रह गर्नुभएको छ। यो अहिले म सन्देश जे प्रवाह तपाईँलाई गरिरहेको छु, यो नेपाल सरकारको प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्रीले मात्रै बोलेको होइन। आजको वार्ताको सन्दर्भमा सहभागी हुनुभएका नेकपा एमालेका अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका संयोजक, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति र मुलुकको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूको साझा बोली के हो भनेदेखि चुनावमा समझदारी बनेको छ, त्यसको वातावरण बनाउने र चुनावमा मुलुकलाई अगाडि बढाउने भन्ने नै हो। मैले यति यहाँहरूलाई भनेको।
एउटा
मन्त्रीज्यू, एउटा कुरा के भन्दा मौसमको चुनौती सँगसँगै तयारी नपुग्ने भन्ने सन्दर्भमा वैशाखमा सार्ने कि भन्ने विषयमा पनि कुराकानी भएको हो।
अर्को चाहिँ यहीँबाट पनि जोडिदिनु, एउटा स्थानहरूको कुरा दाइले जोड्नु भयो, त्यो पनि एउटा उहाँहरूले भन्नुभएको वातावरण चाहिँ के रहेछ, तपाईँहरूले वातावरण बन्यो भने चाहिँ कुन वातावरणको कुराहरू छ, त्यो तालमेल कहाँ खाएन कि कहाँ खायो, यो वातावरण भने चाहिँ के रहेछ?
होइन, यसमा यस्तो छ, एक त आज मौसमको कुराहरूमा हुने नहुने भन्ने कुराहरूमा सामान्य छलफल भएको छ। 3-4 हिउँ पऱ्यो भने के गर्ने, अर्को भयो भने के गर्ने, तराईमा होली छ, यस्ता कुराहरू आफ्ना ठाउँमा छँदैछन्। तर ती कुराहरूको साथमा सरकार के कुरामा स्पष्ट छ र हामीले पनि स्पष्ट पार्यौँ भने हामीलाई फागुन 21 गते चुनाव गर्ने म्यान्डेट छ। त्यसकारण यही म्यान्डेट लिएर सरकार अगाडि बढ्छ भन्ने कुराहरू गरिराख्दा उहाँहरूले यसमा अरू कुराहरू खासै केही गर्नुभएको छैन। अरू बाँकी तपाईँले भनेका अब स्थान हदको कुरा, अरू वातावरणको कुरा भनेको के हो भने हामीले के बुझ्नु पर्यो भने लक्ष्य हाम्रो अहिले फागुन 21 को चुनाव छ। तर यो भनिराख्दा सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा पनि सँगसँगै छ। तर चुनावको लक्ष्य लिइराख्दाखेरि र जेनजीको म्यान्डेटहरू जे छ त्यसलाई आत्मसात गरिराख्दा त्यो लक्ष्य प्राप्तिका लागि जे जे अल्झनहरू आउँछन्, जे जे समस्याहरू आउँछन्, जे जे चुनौतीहरू आउँछन् बिचमा, त्यसलाई क्लियर पार्दै अगाडि बढ्ने भन्ने नै हो। त्यो क्लियर पार्ने कुरामा समझदारी पनि भएको छ र सरकारको तर्फबाट स्पष्ट धारणा पनि आएको छ र सरकारले त्यो खालको विश्वास पनि दिलाएको छ। मैले यहाँहरूलाई यति अनुरोध गरेँ।
मन्त्रीज्यू, मन्त्रीज्यू, स्थान हट्छ?
धेरै धेरै धन्यवाद। अरू कुरा अब पछि यहाँहरूसँग निरन्तर हामी कुराकानी गर्नेछौँ।
होइन, स्थान हट्छ मन्त्रीज्यू? मन्त्रीज्यू, स्थान हट्छ कि हट्दैन भन्नु
र होइन, जे जे चुनावको सन्दर्भमा जे जे कुराहरू चाहिँ यो बिचमा अघि नै मैले भने चुनौतीको रूपमा आउँछ, समस्याको रूपमा आउँछ, अल्झनको रूपमा आउँछ।
हो,
जब लक्ष्य र गन्तव्य फागुन 21 को हिसाबमा चुनाव भन्ने हो भने
अमूर्त भयो कि मूर्त भनिदिनु न, हट्छ हट्दैन? हट्छ हट्दैन?
बिचका कुराहरू त हट्दै र हटाउँदै जानुपर्छ भन्ने समझदारी बनेको
यस अर नो?
अहिले
छ। यहाँहरू सबैलाई समय दिनुभयो, धन्यवाद। र म फेरि पनि यहाँहरूसँग नियमित सम्पर्कमा त भइ नै हाल्छु।
स्थान हट्छ होइन?
हस्, thank you, thank you, thank you.
स्थान हट्छ होइन मन्त्रीज्यू?
सबै कुरा अनुकूल बनाउँदै जानुपर्छ, चुनावको लागि चाहिँ सजिलो बनाउँदै जानुपर्छ।
प्रधानमन्त्रीजीसित नेता माने सबै दलका नेताहरूले हिजो भेट्नुभएको रहेछ। विभिन्न पार्टीका नेताहरूले आफ्ना आफ्ना कुराहरू राख्नुभयो। अब गाई गुई गाई गुई काठमाडौँ त हल्लाको सहर न हो, तर त्यो हल्ला चाहिँ नि केही न केही त्यसमा पाकिरहेका हुन्छ, खिचडी भन्छ नि, खिचडी पाकिरहेका हुन्छ। त्यो के भइरहेको छ भन्ने मलाई लाग्छ, या त सुशीलाजीकै कार्यकाल लम्ब्याएर तपाईँको बढाउने एउटा उपाय। त्यसमा पनि म सुन्दैछु फेरि भएको मन्त्रीमण्डल हटाउने रे, अर्को खिल्लाजीको पालाको जस्तो सरकार बनाएर जाने भन्ने पनि सुन्दैछु। दोस्रो तपाईँको सुशीलाजीले राजीनामा दिने र कोही बाहिरबाट फेरि आउने, अनि संविधान के हुने हो त्यो बेला? दुईजना त यहाँ संविधानविद यहीँ हुनुहुन्छ, अर्को वरिष्ठ संविधानविद उहाँ पनि हुनुहुन्छ, दुवैजना वरिष्ठ हुनुहुन्छ उहाँहरू, भने के हुने हो? अहिले नै जसले जेसुकै भने पनि उहाँहरूले के रिप्रेजेन्ट गर्नु माने मलाई हामीलाई सम्झाउनुहुन्छ भने जे भयो भयो, गलत त भएको छ, तर चुनावमा त जानु पर्यो नि। चुनावमा जानको लागि नेपाली कङ्ग्रेस एकदम तयार छ। नेपाली कङ्ग्रेसको निर्णय छ हामी चुनावमा जानुपर्छ, तर शान्ति सुरक्षा त नेपाली कङ्ग्रेसले दिने होइन होला। शान्ति सुरक्षा त तपाईँको सरकारले दिनुपर्छ। कैदीहरू 5000 कैदीहरू आज पनि फरार छ, त्यसमा सार्प सुटर्सहरू पनि छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
700 देखि 800 हतियारहरू अहिले पनि पुलिसको लुटिएको छ, फिर्ता हुन सकेको छैन। अनि सरकार चुनाव गराउँछु भनेर खालि फलाकेर त हुँदैन। चुनाव गराउनलाई आर्मी 3 महिनादेखि एलर्ट गराइदिने अरे। आर्मीले चुनाव गराएर कस्तो चुनाव खोजेको हामी, के बुथमा आर्मी बस्ने हो भनेर सोध्नु पर्ने छ अब हामीले, कि पुलिस बस्छ? जुन पुलिसको मोराल आज खत्तम भएको छ, पुलिसको वर्दी उतारेर लगेको छ, ती पुलिसहरूको मोराल कस्तो छ? तिनीहरूको मोराल हाई गर्नु पर्दैन? त्यो बुथको रक्षा त पुलिसले गर्ने होला नि त, आर्मीले त गर्ने होइन होला नि। अनि कस्तो चुनाव हामीले कल्पना गरिरहेका छौँ? म पनि चाहन्छु चुनाव, तर चुनाव कस्तो हो? मैले जन्म सङ्ग्रहमा तपाईँहरूले धेरैले देख्नु होला त, हामीले पनि देख्यौँ, त्यो यस्तै चुनाव भएको थियो। आर्मी नै थियो नि त त्यो बेला त, गार्ड गर्ने पुलिस पुलिस हुँदैन थियो। हामीले देखेका छौँ के के भएको थियो भनेर, सबै थाहा छ। म मोरङैमा थिएँ त्यो बेला। त्यस्तै गर्न खोजे हो कि, तर त्यो दिँदैनौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ। त्यो त्यसरी हामी चुनाव हुन दिँदैनौँ। शान्ति सुरक्षा मेन्टेन गर्नुपर्छ, हतियार ल्याउनुपर्छ अनि चुनाव गराउनु। यो क्लियर हुनु पर्यो। हामी चुनावको नाममा धाँधली गरेर जित्न कसैलाई पनि दिँदैन, मर्न तयार हुन्छौँ। अब अर्को सुनिँदैछ, सुनिँदै छैन। अब आज त सायद रिटै गयो होला होइन। नेपाली कङ्ग्रेसको पनि केही सांसदहरूले रिट दिनुभयो। अब मलाई भन्छन् तपाईँका मानिसहरूले दिनुभयो भनेर, तपाईँका सांसदहरूले दिनुभयो भनेर। उनीहरू नेपाली कङ्ग्रेसका सांसद हो भनेर मैले पत्रकारहरूलाई सम्झाउनै सकिनँ, के गर्ने, सम्झिनै चाहँदैन। र उनीहरूको व्यक्तिगत स्वतन्त्रता हुन्छ भन्ने कुरा पनि सम्झाउन सकिनँ मैले पत्रकारहरूलाई। गर्ने के? अब कसले के गर्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ। त यो परिस्थिति अवस्था छ देशको, भोलि के हुन्छ कसैलाई थाहा छैन। तर नेपाली कङ्ग्रेस आजको दिन पनि 21 फागुनमा चुनावमा जानुपर्छ भन्ने निर्णय लिएर अगाडि बढेको छ।